सबैजनालाई स्वागत छ। आजको एउटा विशेष कार्यक्रममा यहाँहरू माझमा विशेष कन्टेन्टको साथमा म सुरज प्रधान उपस्थित भइसकेको छु र आज हामी झापा स्थित बिर्तामोडको म्यापल रेस्टुरेन्ट एन्ड बारमा छौँ र हामीसँग आजको विशेष अतिथि हुनुहुन्छ। पेसाको हिसाबले हेर्ने भने उहाँ स्वास्थ्य परिचारिका हुनुहुन्छ अनि उहाँको आफ्नै स्वयं इच्छाको कुरा गर्ने हो भने एकदम बडे मानका इच्छाहरू छन्। के के इच्छाहरू छन् विस्तृतमा तपाईँले अबको केही समयपछि जान्नु हुनेछ र रङ्गमञ्चको रङ्गीन दुनियाँमा रमाउनका लागि पनि उहाँ चाहिँ पछिल्लो समय रङ्गीन दुनियाँतर्फ आउँदै पनि हुनुहुन्छ र मफसलमा त उहाँले नै धेरै खालका म्युजिक भिडियो लगायतका अन्य धेरै सर्ट मुभीहरूमा चाहिँ आफ्नो स्क्रिन सेयर गरिसक्नु भएको छ अनि थप उहाँको अन्य विस्तृतमा भिजनहरू के के छन् यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ मिस झापाको टाइटल समेत हात पार्न सफल सविना बस्नेत। सबिनाजीसँगको यो रमाइलो कुराकानी यहाँको माझमा अबको क्रममा हामी राख्दैछौँ। सबिना, यहाँलाई स्वागत छ
नमस्ते, धन्यवाद हजुरहरूलाई।
एकदमै। अनि सबिनाजी पछिल्लो समय कता केमा व्यस्त हुनुहुन्छ?
अहिले म यही जब हस्पिटलमा गर्दैछु अनि थोरै मोडलिङ क्षेत्रलाई अगाडि बढाउँदैछु, त्यही भन्नुपर्छ।
पछिल्लो समय यता हस्पिटल सँगसँगै यता मोडलिङ क्षेत्रमा पनि आउनु भएको छ होइन?
हजुर हजुर।
समय कसरी समायोजन गर्दै हुनुहुन्छ?
समयलाई अब हस्पिटल एक टाइम दियो, यताको टाइम अब यता त कन्टिन्यू हुँदैन नि त, अनि अगाडि अब भन्नुहुन्छ कहिले कहिले गर्ने भनेर, त्यही टाइम निकाल्दै उता अब यता गर्नु पऱ्यो भने ड्युटी टाइमलाई मिलाउँछु अनि यता गर्छु, त्यसरी नै गरिरहेछु, त्यसरी नै अगाडि बढाउँदैछु।
हस्पिटलमा सेतो कपडामा एप्रोनसँग होइन मजाले सजिएर जाँदै गर्दाखेरि सिरिन्जहरू लगायतका धेरै इक्विपमेन्टहरू चलाउने मान्छे होइन, ट्याक्कै यतापट्टि क्यामेरा रोल एक्सन भन्दै गर्दाखेरि कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर। अब त्यो भन्नुपर्दा त अब दुइटै फिल्ड एकदम गाह्रो होइन, सिरिन्ज चलाउनु पनि त्यति सजिलो छैन होइन, त्यसको लागि पनि हामीले पढेर प्र्याक्टिकल गरेर होइन, अझ पेसेन्टहरूसँग हामीले लड्नुपर्ने हुन्छ, कति कुराहरू त्यहाँनिर पेसेन्टहरूलाई पुऱ्याउन सकिँदैन, त्यो कुराले गर्दाखेरि सिरिन्ज चलाउन पनि त्यति सजिलो छैन। अनि त्यसै अनुसार यता यो हाम्रो लाइनतिर हेर्ने हो भने पनि, यता म्युजिक भिडियो क्षेत्रतिर यो फिल्डतिर हेर्ने हो भने पनि अब सुरु सुरुमा चाहिँ क्यामेरा एक्सन रोल भन्दाखेरि अब कति कुराहरू आफूलाई थाहा हुँदैन नि त, त्यो हिसाबले मलाई चाहिँ अब मेरो फर्स्ट पहिलो पनि हो, सुरु सुरु हुँदैछ, भर्खर गरिरहेको छु, सुरुवातमै छु, अलिकति गाह्रै भएको छ मलाई चाहिँ, गाह्रो नै भइरहेको छ।
समयलाई समायोजन गर्नका लागि अलिकति गाह्रो भइरहेछ।
हजुर हजुर
यो विषयमा कुराकानी गरिरहँदाखेरि नि अब तपाईँ बुधबारेबाट हुनुहुन्छ, बिर्तामोडमा बसिरहनु भएको छ होइन, अब दूरीको हिसाबले पनि थोरै टाढो छ, हुन त झापाभित्रै भए पनि फ्यामिलीबाट सपोर्ट चाहिँ कतिको मिल्छ?
हजुर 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 हजुर
मैले त छोरीलाई हस्पिटल पठाइदिएको, कहाँ क्यामेरा रोल एक्सन गरिदिरह भन्ने खालको त्यस्तो खालको कमेन्टहरू आउँछ कि आउँदैन?
हजुर हजुर। फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ भने तिमीलाई अब जुन क्षेत्रमा तिमी अब्बल छौ, तिमीलाई जुन क्षेत्र मनपर्छ तिमी गर्न सक्छौ, तर पोजिटिभली जानु पर्यो भन्नुहुन्छ होइन। अब मैले यो हस्पिटलमा काम गरेको पनि लगभग 3 वर्ष हुन आँट्यो, अनि अहिले अब यता मोडलिङ क्षेत्रमा पनि आएको छु। फ्यामिली त खुसी हुनुहुन्छ, त्यस्तो मलाई रोकटोक छैन, गर तिमीले गर्न सक्नेसम्म गर नै भन्नुभएको छ, सपोर्टै छ फ्यामिलीबाट चाहिँ।
मिस झापामा पनि तपाईँ पार्टिसिपेट हुनुभयो, कसरी आउनुभयो त्यसमा चाहिँ?
हजुर हजुर। मिस झापाको लागि चाहिँ मलाई कसैको फोर्सले पनि होइन, म आफ्नै तरिकाले म गर्छु, ल मैले गर्नुपर्छ, अब आफ्नै ठाउँमा हो होइन, मिस झापा भन्ने कुरा झापाकै क्षेत्रमा गरिरहेको खुलिरहेको किन नगर्ने त भन्ने कुराले गर्दा चाहिँ म अगाडि गएको हो। त्यसमा स्टेजमा चढेर जुन मैले अब मेरो इन्ट्रोडक्सन, हाम्रो इन्ट्रोडक्सन राउन्डहरू थियो, त्यो राउन्डहरू सके पछाडि चाहिँ मलाई कस्तो होप आयो भने ल मैले चाहिँ सक्ने रहेछु, मैले यो ट्रफी, मैले यो क्राउन चाहिँ म लाएर जाने रहेछु भन्ने चाहिँ मलाई एउटा आश पलायो क्या। त्यसपछि मैले गर्दै गएँ, मेरो फ्यामिलीहरू पनि आउनुभएको थियो, अनि मैले राम्रै गरेँ, ट्रफी पनि पाएँ, फर्स्ट रनर भएको थिएँ त्यहाँनिर, मलाई खुसी लाग्यो। म पार्टिसिपेट भएको थिइनँ अरूभन्दा योभन्दा अगाडि, अनि त्यसपछि मैले मोडलिङ क्षेत्रलाई अगाडि बढाएको।
अघि चलचित्र मको कुरा गर्नुभयो अघि तपाईँले, ममा कसरी आउनुभयो तपाईँ?
हजुर हजुर। ममा चाहिँ अब हाम्रो एउटा टिम थियो होइन, टिम हुनुहुन्छ हाम्रो डाइरेक्टर राज शर्मा सर हुनुहुन्छ, उहाँ मिस झापामा पनि हामीलाई कोअर्डिनेट गर्नुभएको थियो, उहाँ म्यानेज गर्नुभएको थियो उहाँले। अनि उहाँलाई चाहिँ अब चिन्दै आएको त्यही मिस झापादेखि नै चिनेको कारणले गर्दा अनि हाम्रो उहाँले चाहिँ अब मलाई डान्सहरू पनि सिकाउनुहुन्थ्यो, डान्स सिकाउनुहुन्छ, अझै पनि सिकाइरहनु भएको छ। अनि उहाँहरूले भन्नुभयो यस्तो यस्तो छ हाम्रो प्रोजेक्ट, तिमी गर्छौ भन्नुभयो उहाँहरूले। अनि मैले के भन्यो भन्दा मैले त एक्टिङहरू केही सिकेको छैन, मैले सक्दिनँ होला, अब हजुरहरूले भनेको जस्तो एक्टिङ गर्न नसकौँला मैले भनेर भने। सुरुमा चाहिँ मैले ओके भनेको थिइनँ। अनि पछि उहाँहरूले मलाई अब हौसला दिनुभयो, तिमीले सधैँ यसरी पछि परेर हुँदैन, तिमीले गर्नुपर्छ, तिमीले गर्छौ भन्नुभयो उहाँहरूले। अनि मैले त्यसपछि ओके भनेर त्यसरी नै गरेँ। तर एक्टिङ गर्ने क्रममा उहाँहरूले पनि राम्रो फिडब्याक दिनुभयो, तिमीले राम्रो गर्यौ, तिमीले गर्दिनँ गर्दिनँ भनेको थियौ तर एकदम राम्रो गर्यौ भनेर।
जस्तो अब दुईवटा खुट्टामा नाउ राखेर अगाडि हिँडिराख्नु भएको छ, सुरुवाती दौडमा हुनुहुन्छ, तर तपाईँ भोलिको दिनमा एक्टिङलाई यो तपाईँको इच्छाको कुरालाई छोड्नु पर्यो अथवा तपाईँको जागिरलाई छोड्नु पर्यो, त्यो सिचुएसन आउँदै गर्दाखेरि के होला त्यति बेला सबिनाको स्थिति?
हजुर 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 हजुर। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले यतातिर मोडलिङ लाइनतिर भनेको सुरुवाती फेज छ मेरो होइन, उता मैले लगभग काम।
होइन, सुरुवाती फेसमा पनि तपाईँ त अब जस्तो हिजो अस्ति पनि हामीले सोसियल मिडियामा हेर्दै गर्दाखेरि काठमाडौँ जानु, राजधानी जानुभएको थियो तपाईँ होइन, एउटा समथिङ सिरियल समथिङ जे होला होला, त्यसमा पनि तपाईँ पार्टिसिपेट हुनुभएको छ होइन।
हजुर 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 हजुर, हाम्रो जे होला होला भन्ने सिरियल थियो। हजुर हजुर हजुर
अनि तपाईँ त्यसरी पनि भ्याइरहनु भएको छ भएन। अब पछिल्लो समय चाहिँ अब विभिन्न कन्ट्र्याक्टहरू पनि तपाईँको माझमा आइरहेको छ, जागिर त ओझेलमा पर्दैछ नि त।
हजुर हजुर। त्यसमा चाहिँ अब ओझेलमा पर्नुभन्दा पनि अब मेरो सुरुवाती छ, म लड्दैछु गर्दैछु होइन, मैले जहाँसम्म गर्न सक्नेसम्म म दुइटैलाई लिएर अगाडि बढ्छु होइन। अहिलेसम्म त मेरो यता ड्युटी टाइम पनि मिलाइराख्नु भएको छ हस्पिटलबाट पनि होइन, हस्पिटलले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ ओटी टिमबाट। अनि उहाँहरूलाई पनि म thank you चाहिँ भन्न चाहन्छु, किनभने मेरो रिप्लेसमा मलाई ड्युटीहरू गरेर तिमीले गर्नुपर्छ भनेर हौसला दिनुभएको छ नि त। त्यो हिसाबले गर्दाखेरि अहिले मैले दुइटैलाई कन्टिन्यू नै गरिरहेको छु। अब पछिल्लो समयमा हेर्दै जाउँ, गर्दै जाँदाखेरि होइन, अब के हुन्छ त्यो चाहिँ अब पछि थाहा हुन्छ। अहिले नै चाहिँ म यसलाई छोड्छु यसलाई कन्टिन्यू दिन्छु भन्न चाहिँ मैले सक्दिनँ अहिले नै चाहिँ, किनभने मेरो लागि दुइटै बराबरी हो।
पछिल्लो समय कन्ट्र्याक्ट अलिकति बढी आएको जस्तो लाग्दैन छोटो समयमै?
हजुर, त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि एउटा म भन्ने मैले गरिसके पछाडि चाहिँ सबैजनाको फिडब्याकहरू राम्रो आयो। अनि त्यसपछि चाहिँ मलाई धेरैजनाले कुराहरू पनि गर्नुभयो, सर्ट मुभीको लागि भयो, फोटोसुटहरूको लागि भयो, अनि अहिले हाम्रो यो म्युजिक भिडियोको कन्ट्र्याक्ट पनि भएको छ होइन। अब गर्ने हामी गर्दैछौँ, गर्नेवाला पनि छौँ दुई तिनवटा चाहिँ। अस्ति भर्खर एउटा फोटोसुट पनि भएको छ। अनि अब उहाँहरूले मलाई रुचाउनु भएको छ, मैले राम्रो गरेको पोजिटिभली गरेको कारणले गर्दै पक्कै पनि त्यो कन्ट्र्याक्ट आएको हुनसक्छ।
ओके, चलचित्र मको प्रसङ्ग अघिदेखि नै सारांश रूपमा खिटकाको रूपमा थोरै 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 आइरहेको छ होइन।
हजुर हजुर।
म आम दर्शक महानुभावहरूले किन र के का लागि हेर्ने सबिनाको विचारमा?
अब मेरो विचारमा भन्दा पनि अब उहाँहरूले कुन रूपमा हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ त्यो हेर्दै जाँदाखेरि होइन, हेरिदिनुहोस्, मन पराइदिनुहोस्, राम्रो नराम्रो त्यसमा के छ त्यो बुझिदिनुहोस् होइन, कमेन्ट्स गरिदिनुहोस्, त्यसपछि म बल्ल अगाडि बढ्न सक्छु। मलाई चाहिँ त्यस्तो लाग्छ।
फर्स्ट प्रोजेक्टको रूपमा तपाईँले मलाई काम गर्नुभयो, ममा तपाईँ काम गर्नुभयो होइन।
हजुर हजुर हजुर
आशा गरौँ भोलिको दिनमा तपाईँलाई बिग स्क्रिनबाट अफर आयो होइन, तपाईँ त्यति बेला तपाईँ स्क्रिप्ट हेर्नुहुन्छ कि आफ्नो व्यस्ततालाई हेर्नुहुन्छ कि होइन, कन्टेन्टलाई हेर्नुहुन्छ कि ए आइ त हाल गरिहालौँ न, मेरो पनि एउटा टिआरपी न हो भनेर हेर्नुहुन्छ कि के छ तपाईँको भोलिको एम?
हजुर हजुर हजुर। त्यो भनेको अब उहाँहरूले हजुर हजुर, अब त्यो भनेको अब राम्रो देखिसकेपछि होइन, अब यस्तो हुन्छ, उहाँहरूले त पक्कै पनि उहाँले राम्रै गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीलाई अफर दिनुभएको हुन्छ होइन।
अब अहिले त कम्पिटिसनको जमाना छ होइन, के छ?
त्यो चाहिँ अब मैले कसरी हेर्ने, कुन तरिकाले बुझ्ने भन्ने कुरा हुन्छ होइन। अब गर्दै जाँदाखेरि ए फोन आयो, ल तिमी यो काममा गर, तिम्रो लागि यस्तो आएको छ भन्ने बित्तिकै मैले ओके भन्नु त मिलेन नि त। मैले अब टिम कस्तो छ त्यो हेर्नु पर्यो होइन, अनि स्क्रिप्ट के छ त्यसको बारेमा बुझ्नु पर्यो, अनि त्यसपछि बल्ल कुरा गर्दै गर्दै गएपछि नै हुने हो नि। एकैचोटि मैले ओके भन्न त मिल्दैन, सबै कुरा जानेर बुझेर नै गर्ने हो।
अलिकति नेपाली सिने जगतको कुरा गरौँ ल यही प्रसङ्गमा।
हजुर।
मोडलिङको क्षेत्रमा हेर्ने हो भने सबिनाको आइडल को?
मोडलिङको क्षेत्रमा हेर्ने हो भने मेरो आइडल चाहिँ होइन, फर्स्ट मेरो फ्यामिली, अनि सेकेन्ड चाहिँ म राज शर्मा सरलाई मान्छु।
राज शर्मा सरलाई।
हजुर, उहाँले मेरो लागि यो फिल्डमा एकदम धेरै सपोर्ट गर्नुभएको छ। मेरो लागि यो अपर्च्युनिटी पनि, मको अपर्च्युनिटी पनि राज सरले दिनुभएको हो होइन। उहाँहरूलाई चाहिँ म thank you भन्न चाहन्छु, बिएसपी इन्टरटेनमेन्ट टिमलाई नै, अनि मेरो हस्पिटल टिम पनि, उहाँहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्छु।
हस्पिटलमा तपाईँको सहकर्मी साथीहरू पनि हुनुहुन्छ होला नि त, जसले त्यति बेला हाम्रो च्यानललाई हेरिरहनु भएको छ होइन त?
हजुर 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 हजुर।
अच्छा ठिक छ, यो कुरा भयो।
नेपाली सिने इन्डस्ट्रिजमै जाउँ, अब मदेखि बिस्तारै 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 step by step step by step सविना माथि चढ्ने यति बेला तर्खरमा हुनुहुन्छ। नेपाली सिने जगतमा मनपर्ने आर्टिस्टहरू मेल फिमेल?
मलाई चाहिँ अब मेलमा चाहिँ अहिले कन्ट्रोभर्सीमा परिराख्नु भएको छ हाम्रो होइन रेस्पेक्टेड पल शाहज्यू, अनि फिमेलमा चाहिँ हाम्रो सुरक्षा पन्त हुनुहुन्छ।
पल्सा, सुरक्षा पन्त एकदम ट्यालेन्ट हुनुहुन्छ है सुरक्षा पन्त।
हजुर
मैले झट्टै हेर्दै गर्दाखेरि पनि है,
सुरक्षा पन्त हजुर। मलाई उहाँको हरेक कुराहरू मनपर्छ होइन, बोल्ने शैलीहरू भयो, हरेक कुराहरू उहाँको मलाई मनपर्छ।
पछिल्लो समय त उहाँ अभिनीत प्रकाश सपुतको गीत पिर, धेरैजनालाई पिरमा पऱ्यो नि त्यो गीतले।
हजुर हजुर
पछाडि बिचमा त्यो विवादित स्क्रिन पनि हटाइयो होइन, फेरि अहिले युट्युबमा अस्तिको दिन मात्रै फेरि न्यू रिलिज गरेको छ, हेऱ्यो।
हजुर हजुर हेरेको थिएँ मैले, मलाई त्यो एकदम राम्रो पनि लाग्यो होइन। त्यसमा चाहिँ रियालिटी छ क्या खासमा होइन, त्यो कुराहरूलाई चाहिँ अब दर्शकहरूले चाहिँ कसरी रुचाइदिनु भएको छ होइन, मैले चाहिँ एकदम पोजिटिभली लिएको थिएँ, मलाई चाहिँ मन पऱ्यो, राम्रो छ, एकदम धेरै खुसी लाग्यो होइन। त्यो चाहिँ खासमा एकदम रियल टाइपको रियालिटी बनेको छ त्यसमा चाहिँ।
अघि अघि पल्साको पनि कुरा आयो है।
हजुर।
पल्सा मनपर्ने रिजनहरू हुन्छ नि,
पल्सा उहाँको एक्टिङ मलाई एकदम धेरै मनपर्छ फर्स्टमा होइन, उहाँले त्यो एक्टिङहरू जुन गर्नुभएको छ नि होइन, एकदम रियल टाइपको लाग्छ क्या मलाई।
एक्टिङ सँगसँगै बाहिर हामी माझमा हेर्दै गर्दा समाजसेवी पनि त्यो छँदैछ, एउटा मिजासिलो व्यवहार होइन त, त्यसले पनि।
अनि उहाँको समाजसेवीहरू होइन, उहाँको समाजसेवीहरू भयो। हजुर हजुर। पल्सालाई चाहिँ सायद मैले मात्रै होइन होइन, अब सम्पूर्ण देश विदेश होइन सबैजनाले मन पराउनु भएको छ जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको निर्धारित समय पनि छोटिँदै गइसक्यो होइन त।
हजुर हजुर।
आजको यो विशेष कुराकानी सबिनालाई कस्तो लाग्यो अनि स्पेसली हेर्ने भने हाम्रो यो म्यापल कस्तो लाग्यो?
फर्स्ट अफ अलमा त हजुरहरूले मलाई यो अपर्च्युनिटी दिनुभयो यहाँ आउने होइन, यहाँ आउनको लागि मलाई यो माझमा बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद, हजुरहरूको टिमलाई नै धन्यवाद। अनि यो म्यापल रेस्टुरेन्ट एन्ड बारलाई पनि thank you भन्न चाहन्छु, किनभने उहाँहरूले यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ होइन। अनि खुसी लागेको छ मैले यो बोल्ने मौका पाएँ, हजुरहरूसँग मेरो कुराहरू सेयर गर्ने मौका पाएँ, अनि मेरो कुराहरू अब अडियन्सहरूले पनि सुनिदिनुहुन्छ होइन, त्यसको लागि म चाहिँ एकदम धेरै खुसी छु।
ओके, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकारेर आइदिनु भएको छ है, त्यसको लागि एकदम विशेष धन्यवाद दिन चाहन्छौँ सबिनाजी।
हजुर हजुर, thank you, धन्यवाद।